Okay, students, today we are going to study about the basic concepts of the hydrology. So, what is meant by hydrology? Hydro means water, logos means science. So, in simple terms, the science of water is called hydrology. Hydrology is science of water, its occurrence, circulation and distribution, its chemical and physical properties and its reaction with their environment, including its relation to living things. पानीको विज्ञान भनेको के हो त? हाइड्रोलोजी हो। र यसले चाहिँ पानीको अकुरेन्स, त्यसपछि गएर यसको सर्कुलेसन, मुभमेन्ट, डिस्ट्रिब्युसन, यसको प्रपर्टी र इन्भाइरोमेन्टसँग यसको चाहिँ रियाक्सन, अरू लिभिङ थिङ्ससँग यसको चाहिँ सम्बन्ध के कस्तो छ भन्ने विषयवस्तु समेटेको साइन्स अफ वाटरलाई हामी के भन्छौँ त? हाइड्रोलोजी भनेर भन्छौँ। There are a number of the branches of hydrology. Surface water hydrology भनेको के हो त? It is the study of water resources on the ground surface. Ground सर्फेसमा भएको वाटरको अध्ययन गर्ने हाइड्रोलोजीलाई सर्फेस वाटर हाइड्रोलोजी भनिन्छ। Ground water hydrology means the study of water resources below ground. ग्राउन्डको तलको चाहिँ हामीले ग्राउन्ड वाटरको अध्ययन गरिन्छ अनि त्यो साइन्सलाई हामी ग्राउन्ड वाटर हाइड्रोलोजी भन्छौँ। Next is atmospheric hydrology or hydrometeorology, the study of water in the lower atmosphere, an area of overlap between hydrologic and atmospheric sciences भनेको लोवर एटमोस्फियरमा रहेको वाटरको अध्ययन गर्ने साइन्स अथवा हाइड्रोलोजीलाई हामी एटमोस्फेरिक हाइड्रोलोजी भनेर भन्छौँ। त्यसै गरी अब हाइड्रोग्राफी, ग्राफी भन्न साथ हामीले म्यापिङ भनेर बुझ्नुपर्ने हुन्छ। The study and mapping of large surface bodies of water including oceans and lakes. त्यसै गरी हाइड्रोमेट्री, मेट्री भन्न साथ मेजरमेन्ट भनेर बुझ्नुपर्ने हुन्छ। The study of surface water, in particular the measurement of its flow and volume. त्यसै गरी हाइड्रोलिक्स, लिक्स आयो पछाडि आइसिएस आयो भने यसलाई हामी फिजिक्स भनेर बुझ्नु सजिलो हुन्छ। Physics of water in its liquid state. Hydrogeology भन्न साथै अब हाइड्रोलोजी प्लस जियोलोजी भनेको the study of inter relationships of geologic materials and processes with water. त्यसै गरी पोट्यामोलोजी भनेको स्टडी अफ सर्फेस स्ट्रिम्स, सर्फेसमा बग्ने खोलाहरूको बारेको अध्ययन। लिम्नोलोजी भनेको हामीलाई थाहा छ study of the lakes. Cryology भनेको study of snow and the ice. Glaciology भनेको study of glaciers and oceanology भनेको स्टडी अफ the oceans. र हामीले अर्थमा रहेको वाटरको डिस्ट्रिब्युसन हेऱ्यौँ भने यो टोटल ग्लोबल वाटरको कन्टेक्स्टमा लिँदाखेरि चाहिँ ओसनले 96.5% ओगटेको छ, सेलाइन लेक्स र सेलाइन ग्राउन्ड वाटर भनेको 0.07% र 0.93% छ क्रमशः। अब भनेपछि फ्रेस वाटर कति रहेछ त? जम्मा 2.5% रहेछ है वर्ल्डमा, टोटल ग्लोबल वाटरमा। अब यो 2.5% फ्रेस वाटर मध्ये पनि यो कसरी डिस्ट्रिब्युसन भएको छ त भन्दाखेरि ग्लेसियर र आइस क्याप्समा 68.6% डिस्ट्रिब्युसन भएको छ, ग्राउन्ड वाटरको रूपमा 30.1% डिस्ट्रिब्युसन भएको छ र surface water and other fresh water चाहिँ 1.3% भएको छ। त्यसैले अब हेर्नुहोस्, फ्रेस वाटर आफैमा कम छ विश्वमा होइन, र त्यो भित्र पनि तपाईँको सर्फेस वाटर के छ त? फ्रेस वाटरभित्र पनि सर्फेसमा पाइने फ्रेस वाटर चाहिँ थोरै मात्रै 1.3% मात्रै छ। अब यो सर्फेसमा पाइने जुन सर्फेस फ्रेस वाटर छ यसको पनि हामीले डिस्ट्रिब्युसन हेऱ्यौँ भने आइस एन्ड स्नोमा 73.1% डिस्ट्रिब्युसन भएको छ। लेक्समा 20.1%, सोइल मोइस्चरमा, सोइलमा हुने मोइस्चरमा चाहिँ 3.52%, स्वाम्प्स एन्ड मार्सेसमा 2.53%, रिभर्समा कति छ त 0.46%, बायोलोजिकल वाटर 0.22% र एटमोस्फेरिक वाटर 0.22%। यसरी तपाईँको हामीले अर्थको वाटरको डिस्ट्रिब्युसनलाई बुझ्नुपर्ने हुन्छ।